नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा यहाँलाई स्वागत छ। म दृष्टिबाणी धिताल। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। प्रदेश 1 को मुख्यमन्त्रीमा एमाले नेता भीम आचार्य नियुक्त। पार्टी एकतालाई मध्यनजर गरी पदबाट राजीनामा दिएको निवर्तमान मुख्यमन्त्री राईको प्रतिक्रिया। जिल्ला प्रशासन कार्यालय बाराले विद्यालय सञ्चालन गर्न निर्देशन दिएको प्रति शिक्षक र अभिभावकको आपत्ति, खोपको व्यवस्था गर्न स्थानीय तहसँग माग। कपिलवस्तु स्थित भूगर्भ सिमेन्ट उद्योग प्रणालीद्वारा उत्पादित पीपीसी सिमेन्ट गुणस्तरहीन भएको पुष्टि, गुणस्तर फेल भएपछि बिक्री वितरणमा रोक। र कोरोनाका कारण पर्यटन व्यवसाय धराशायी, आम्दानी नहुँदा चितवनमा हात्ती पाल्न समस्या भएको व्यवसायीको गुनासो। आजको प्रदेश समाचार सुरु गरौं। प्रदेश 1 को मुख्यमन्त्रीमा भीम आचार्य नियुक्त भएको सम्बन्धी समाचारबाट। प्रदेश 1 को मुख्यमन्त्रीमा भीम आचार्य नियुक्त भएका छन्। आचार्यले पद तथा गोपनीयताको शपथ लिएका छन्। प्रदेश प्रमुख सोमनाथ प्यासीले प्रदेश प्रमुखको कार्यालयमा आचार्यलाई शपथ गराएका हुन्। आचार्य केही बेर अघि एमाले संसदीय दलको नेता चुनिए लगतै मुख्यमन्त्रीमा नियुक्त भएका हुन्। उनी बहुमत प्राप्त दलको नेताको हैसियतमा मुख्यमन्त्रीमा चुनिएका हुन्। आजै संसदीय दलको बैठक बसेर दलको नेता चयन भएका आचार्यलाई आजै मुख्यमन्त्रीको शपथ गराइएको हो।
पार्टीलाई विभाजन गर्ने, पार्टीलाई समाप्त गर्ने अनेकौँ धेरै षड्यन्त्रहरू भइरहेका छन्। त्यो षड्यन्त्रलाई चिर्नको निम्ति यद्यपि मुख्यमन्त्री भएर धेरै काम गर्न सक्ने समय मसित अहिले छैन, तर पनि त्यो षड्यन्त्रलाई चिर्न पार्टीलाई एकताबद्ध बनाउने उद्देश्यले अहिले चाहिँ के भने हामी यो गर्न गइरहेका छौँ। बाँकी यहाँलाई पछि।
अनि संसदीय दलको नेता।
संविधानको धारा 168(1) अन्तर्गत बनेको शेरधन राई नेतृत्वको सरकार विघटन गरी सोही धारा अनुसार आचार्यको नेतृत्वमा पुनः एमालेको एकल सरकार गठन भएको हो। आचार्यले संविधान अनुसार 30 दिनभित्र पुनः विश्वासको मत लिनुपर्नेछ। प्रदेश 1 को मुख्यमन्त्रीबाट शेरधन राईले आजै प्रदेश प्रमुख सोमनाथ प्यासी अधिकारी समक्ष राजीनामा दिएका थिए।
खास गरी चाहिँ नेकपा एमाले को मतलब चाहिँ प्रभाव, यसको वर्चस्वलाई एक नम्बर जस्ताको तस्तै कायम गर्ने, सरकारलाई जस्ताको तस्तै हामीले चाहिँ सुरक्षित ढङ्गले अगाडि बढाउने, यी तमाम चाहिँ उद्देश्यलाई ध्यानमा राखेर मैले आफ्नो संसदीय दलमा आज दलको नेताको हैसियतमा मैले राजीनामा गरेको छु र दलले आजको बैठकमा स्वीकृत गरेको छ र नयाँ मतलब दलको नेताको रूपमा दलका सदस्य भीमप्रसाद आचार्य चाहिँ दलको नेताको रूपमा चयन हुनुभएको छ मेरो आफ्नै प्रस्तावमा र भाइ मुख्यमन्त्रीको रूपमा दलको बैठकमा उहाँलाई प्रस्ताव गरेको छ।
निवर्तमान मुख्यमन्त्री शेरधन राईको प्रस्तावमा आचार्य आजै सर्वसम्मत रूपमा दलको नेता चयन भएका थिए। आचार्यलाई मुख्यमन्त्री तथा संसदीय दलको नेता बनाउँदा प्रदेशभरका बहुसंख्यक माधव पक्षीय सदस्यहरू एमालेमै बस्ने र सरकारको नेतृत्व पनि एमालेमै रहने बुझाएका साथ राईले पदबाट राजीनामा दिई लचकता देखाएका हुन्। आचार्य यसअघि माधव नेपाल गुटमा रहेका थिए। नेपालले पार्टी फुटाएपछि उनको साथ छोड्नेहरूको समूहमा उनी पनि थिए। अहिले यो समूह एमालेमै मर्ज भएको छ। अबको क्रममा प्रदेश 2 को बारामा विद्यालय सञ्चालन गर्न प्रशासनले निर्देशन गरेको सम्बन्धी समाचार रहेको छ। जिल्ला प्रशासन कार्यालय बाराले सबै स्थानीय तहलाई सामाजिक दूरी कायम गरी विद्यालय सञ्चालन गर्न निर्देशन दिएपछि विद्यार्थी र अभिभावकहरू अलमलमा परेका छन्। कोरोना संक्रमणको जोखिम कायमै रहेका बेला विद्यार्थीलाई अहिलेकै अवस्थामा विद्यालय पठाउन नसकिने अभिभावकहरूको भनाइ छ। त्यसैगरी विद्यालयले पनि विद्यार्थीका लागि खोपको व्यवस्था गर्न माग गरेका छन्। एक रिपोर्ट। जिल्ला प्रशासन कार्यालय बाराले विद्यालय सञ्चालन गर्न सबै स्थानीय तहलाई निर्देशन दिएपछि बाराका स्थानीय तहहरू समेत समस्यामा परेका छन्। कोरोना संक्रमणको जोखिम कायमै रहेका बेला विद्यार्थीहरू जोखिममा पर्ने देखिन्छ। प्रशासनको निर्देशनपछि केही विद्यालयहरू सञ्चालन भए पनि विद्यार्थीलाई विद्यालय पठाउन अभिभावक मन्जुर छैनन्।
हमनी के कैसनका गांव समाज में बा कि स्कूल खुल गइल बा आ बच्चा लोग के जैसे कि कोरोना के चलते तो 2-2.5 साल से हमनी के लइके बच्चा सन पढ़े उढ़े ना जाइत लग। जैसे कि अभी स्कूल खुलल बा तो बच्चा लोग के अभी खोप नहीं के लागल कोरोना के चलते। कितना सर के का जानी कोरोना के खोप लागल बा कि ना लागल बा, डर के चलते हम जैसे कि हमनी के बच्चा लोग के तो पेठावे के पड़ रहल बा।
कोरोना संक्रमणको जोखिम कायमै भएकाले शिक्षकले पनि कोरोना भाइरस विरुद्धको खोप माग गरेका छन्।
2076 साल चैत महिनाको 10 गतेदेखि हाम्रो विद्यालय बन्द भयो र 10 गतेदेखि लगातार बन्द भइरहेको विद्यालयलाई त्यही सालमा 2076 सालकै यो 2077 सालको मङ्सिर 8 गतेदेखि हामीले विद्यालय पूर्ण रूपमा भौतिक विद्यार्थीहरूको भौतिक उपस्थितिमा खोल्नको लागि हामी सक्षम भयौँ, विद्यालय चलायौँ। र 77 सालमा विद्यालय करिब करिब 5 महिना जति चल्यो र 5 महिना चलिसकेपछि वैशाख महिनाको 14 गते फेरि हाम्रो विद्यालय बन्द भयो, फेरि सङ्क्रमणको दर बढ्यो। अनि यसपालिको कोरोनाको सङ्क्रमणमा असाध्यै भयभीत अवस्था रह्यो।
कोरोना भाइरसका कारण करिब 2 वर्षदेखि पठन पाठन प्रभावित हुँदै आएको छ। विद्यालयमा जति सजगता अपनाए पनि प्रभावकारी नहुने भन्दै विद्यार्थी जोखिममा पर्ने शिक्षकहरूको भनाइ छ। यता विद्यार्थीहरूले पनि कोरोना विरुद्धको खोप नभएसम्म आफूहरू जोखिममा पर्ने भन्दै त्रसित भएका छन्।
स्कुल बन्द थियो अनि हिजो नै खुल्यो। त्यसैले हामी हिजोदेखि पढ्न आइरहेका छौँ अनि सामाजिक दूरी पनि अपनाइरहेका छौँ।
एसएलसी में ग्रेड मार्क बहुत कम आयल बा। 2 साल से मेहनत करे हमनी कोरोना के चलते। उ हिसाब से नेपाल सरकार ग्रेड शीट में बहुत कम नंबर मिलल बा। हमनी जाए के होई मतलब बाहर पढ़े।
उता जिल्ला प्रशासन कार्यालय बाराले विद्यार्थीहरूको पठन पाठनमा समस्या देखिएको भन्दै स्वास्थ्य मापदण्ड अपनाएर विद्यालय सञ्चालन गर्न निर्देशन दिएको जनाएको छ।
यो जिल्लामा कोरोनाको सङ्क्रमणको दर अत्याधिक नियन्त्रित अवस्थामा छ, कम छ भनेर चाहिँ एउटा विधि प्रक्रिया अपनाएर स्थानीय तहले आफै विद्यालय सञ्चालन गर्ने नभई यो विज्ञान प्रविधि तथा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयबाट दुईटा निर्देशिका जारी भएको छ। कोरोना क्राइसिस म्यानेजमेन्टको सन्दर्भमा कसरी शिक्षण सिकाइ गतिविधि सञ्चालन गर्ने भन्ने सन्दर्भमा ती दुईटा मार्गदर्शन बमोजिम यो जनस्वास्थ्य सुरक्षाका मापदण्ड र भौतिक दूरी अपनाएर अनि आलो पालो गरेर विद्यार्थीहरूको कक्षागत एउटा कक्षामा यदि 30 जना विद्यार्थी छन् भने एकपटकमा 10 जना विद्यार्थी ल्याएर पढाउने अथवा 1 2 3 4 गरेर 10 कक्षासम्म सञ्चालित हुन्छ भने आज 3वटा कक्षालाई मात्रै सञ्चालन गर्ने।
क्रमशः विद्यालयहरू सञ्चालन भए पनि विद्यार्थीको उपस्थिति भने न्यून रहेको छ। अहिलेकै अवस्थामा अभिभावकले विद्यार्थीलाई स्कुल पठाउन नसक्ने बताउँदै आएका छन्। त्यसैले विद्यार्थीको भविष्यसँगै कोरोना संक्रमणको जोखिमलाई मध्यनजर गरी विद्यालय सञ्चालन गर्न सरकारले ध्यान दिन जरुरी छ। बाराबाट श्रीकान्त गुप्ताको रिपोर्ट। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब लागौं प्रदेश समाचारमा। लुम्बिनी प्रदेशको कपिलवस्तुबाट उत्पादित भूगर्भ सिमेन्ट गुणस्तरहीन भएको सम्बन्धी समाचारतर्फ। कपिलवस्तुको शिवराज नगरपालिकामा रहेको भूगर्भ सिमेन्ट उद्योग प्रणालीबाट उत्पादित पीपीसी सिमेन्टका 3वटै ब्रान्डको बिक्री वितरणमा रोक लगाइएको छ। गुणस्तर परीक्षणमा असफल भएपछि नेपाल गुणस्तर तथा नापतोल विभाग काठमाडौँले अपोलो, क्रिस्टल र देउराली ब्रान्डमा रोक लगाएको हो। कृष्णनगर नगरपालिकाका उपभोक्ता रमाकान्त चौधरीले उद्योगद्वारा उत्पादित देउराली ब्रान्डको सिमेन्टको छत ढलान गर्दा चर्किएर क्षति हुँदा गुणस्तरहीन भएको उजुरी गरेपछि सिमेन्टको नमुना परीक्षण गरिएको थियो।
मैले यो गुणस्तरहीन भएको पत्र पाएपछि जिल्ला प्रशासन कार्यालय गएँ। त्यहाँ भन्छन् मेरो अधिकारको कुरा होइन, मेरो अधिकारभन्दा बाहिरको कुरा हो। त्यसपछि बाहिरमा वाणिज्य उसमा कार्यालयमा गएको, त्यहाँ पनि भन्छन् मेरो कार्य ऊ होइन, अधिकार मेरो अधिकारको भित्र परेन। त्यसकारण मैले धेरै ठाउँमा भौतारिएँ।
अब कहाँ जाउँ, यसको नियम कानुन के हो, कहाँबाट हुन्छ, त्यो पनि मलाई थाहा भएन सर। के गर्ने हो अगाडि?
विभागको प्रयोगशालामा परीक्षण गर्दा भारवहन क्षमता नेपाल गुणस्तर अनुसार नभएको पाइएको थियो। गुणस्तर फेल भएपछि सिमेन्ट उद्योगबाट उत्पादित सबै प्रकारका पीपीसी सिमेन्ट बिक्री वितरणमा रोक लगाइएको विभागले जनाएको छ। गुणस्तरहीन पाएपछि बिक्रीमा रोक लगाई कम्पनीलाई 15 दिने स्पष्टीकरण सोधिएको छ। अबको क्रममा प्रदेश 1 मा सार्वजनिक यातायातमा भाडा वृद्धि भएको प्रति यात्रुको गुनासो आएको सम्बन्धी प्रसंग रहेको छ। प्रदेश एक सरकार भौतिक पूर्वाधार विकास मन्त्रालयले प्रदेश 1 का सार्वजनिक यातायातमा भाडा वृद्धि गरेको प्रति यात्रुले आपत्ति जनाएका छन्। वृद्धि भएको नयाँ भाडा दर अवैज्ञानिक भएको भन्दै जथाभावी भाडा असुलेको यात्रुहरूको गुनासो छ। नयाँ वृद्धि भएको भाडा दर सवारी साधनमा सबैले देख्ने स्थानमा राख्नुपर्ने यात्रुहरूको माग पनि रहेको छ। एक रिपोर्ट।
कोरोना भाइरसका कारण लामो समयदेखि बन्द रहेको सार्वजनिक यातायात सञ्चालनमा आए लगत्तै भौतिक पूर्वाधार विकास मन्त्रालय प्रदेश नम्बर 1 ले भाडा वृद्धि गरेको छ। सरकारले अवैज्ञानिक तरिकाले भाडा वृद्धि गरेको भन्दै यात्रुहरूले आपत्ति जनाएका छन्। भदौ 1 गतेबाट प्रदेश 1 मा लागू भएको यात्रुवाहक सवारी साधनमा 22%, तराईको भेगमा गुड्ने मालवाहक गाडीमा 23% र पहाडी भेगमा गुड्ने मालवाहक गाडीमा 16% भाडा दर वृद्धि भएको थियो। वृद्धि भए अनुरूप भाडा लिनुपर्नेमा सवारी सञ्चालकहरूले मनोमानी भाडा लिने गरेको यात्रुहरूको गुनासो छ।
पैसा लिन्छ बढी होइन, 10% बढेको त तिर्न तयार छौँ, त्योभन्दा माथि चाहिँ नि असुलिरहेको छ।
10% होइन बा, 22% बढेको, 22% चाहिँ बढेको।
हजुर, अनि के अहिले आएर यो के दलाल हो?
कति लियो तपाईँलाई भाडा? एकछिन, तपाईँलाई भाडा कति लियो?
मलाई 80 रुपियाँ काट्यो भरे हप्काउँदा 10 रुपियाँ विराट चोकबाट कञ्चनबाडी
कहाँबाट? विराटबाट 80 रुपियाँ त हो त। 80 भाडा 70 रुपियाँ लिएको छैन,
भरे कराउँदाखेरि लिएको होइन
भाडा 80 हो। 80 रुपियाँ तपाईँ दिँदा 10 रुपियाँ कम्ती दिएको छ तपाईँले।
हो। लिस्ट निकाल त, निकाल्नु न पहिले लिस्ट निकाल्नु त।
तपाईँ भाडा तिरेको छैन, कराउन करै गर्नु यार।
भाडा तिरेको छैन, के दलाल गर्न आएको?
सरकारले वृद्धि गरेको भाडा दर सबैले देख्ने स्थानमा राख्नुपर्नेमा त्यो पनि नराखी अनावश्यक रूपमा बढी भाडा असुल्ने गरेको यात्रुहरूको गुनासो छ। यात्रुहरूसँग भाडाका विषयमा विवाद हुँदा समयमा गन्तव्यमा पुग्न समेत समस्या भएको छ।
घाटा त हुन्छ नि, तपाईँहरूले एउटा आधिकारिक संस्था बिनै उनीहरूले आफ्नो मनमलाले गरेछ। कुनै गाडीमा 50 लिन्छ, कुनै गाडीमा 60 लिन्छ, यसले 70 भनेर लिएर आएको छ। हामी फुल भाडा तिरेर आउने मान्छे हो होइन। फुल भाडा तिरेर आउँदा पनि यिनीहरूले बिचमा 20 मिनट 25 मिनट स्ट्यान्डमा रोकाइदिएपछि हाम्रो काम कसरी हुन्छ? हामी कार्यालय जानु, अहिले सिडिओ कार्यालय हिँडेको हो। 20 मिनट रोकाउँदा त 20 मिनटमा त हामी त दुबई पुग्छौँ।
भौतिक पूर्वाधार विकास मन्त्रालय प्रदेश 1ले सार्वजनिक यातायातमा अवैज्ञानिक रूपमा हचुवाको भरमा भाडा वृद्धि गरेको सार्वजनिक यातायात व्यवसायी सङ्घ प्रदेश 1ले जनाएको छ। वैज्ञानिक रूपमा भाडा दर राख्न आफूहरूले माग गरे पनि सरकारले हचुवाको भरमा भाडा वृद्धि गर्दा आफूहरू मारमा परेको व्यवसायीको भनाइ छ।
त्यसो भन्दाखेरि नेपाल सरकारले चाहिँ त्यो महँगी घटाउनुको सट्टा होइन भाडै वृद्धि गर्यो, तर भाडा वृद्धि अस्पतालमा गर्यो, हामीले भने जस्तो गरे वैज्ञानिक भाडा समायोजन गरेन। अब यसमा हाम्रो आपत्ति छ, असन्तुष्टि छ हाम्रो। अब अहिले हामीले चाहिँ के गरिरहेको छौँ भने यदि सरकारले समायोजन यो भाडा वृद्धि दर चाहिँ वैज्ञानिक हिसाबले समायोजन गर्न सक्दैन भने हामी स्वघोषित आफू भाडा रेट हामी चाहिँ के अरे तोक्छौँ र जहाँ तपाईँको चाहिँ सम्बन्धित सरकारी निकायले हामीलाई अवरोध गर्छ त्यहीँबाट हाम्रो आन्दोलन सुरु हुन्छ। हाम्रो केन्द्रको पनि निर्देशन यही छ होइन।
यातायात क्षेत्र पूर्ण रूपमा सञ्चालन भएपछि सर्वसाधारणको समस्या समाधान नभई थप समस्या उत्पन्न हुन थालेको छ। यातायात व्यवसायीले आफू खुसी अवैज्ञानिक रूपमा भाडा लिने गरेका कारण यात्रुहरू मारमा पर्दै आएका छन्। प्राइम टाइम्स टेलिभिजनका लागि सुनसरीबाट विकल्प रेग्मीको रिपोर्ट।
प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ प्रदेश समाचारमा। अब लागौं बागमती प्रदेशको चितवन स्थित सौराहाका हात्ती व्यवसायीलाई हात्ती पाल्न समस्या भएको सम्बन्धी समाचारतर्फ। कोरोना संक्रमणका कारण पर्यटकीय क्षेत्र ठप्प भएपछि व्यवसाय सञ्चालनमा समेत समस्या भएको छ। पर्यटकलाई सफारीका लागि चितवनको सौराहामा पालिएका हात्ती पाल्नै समस्या भएको व्यवसायीले बताएका छन्। आम्दानी ठप्प हुँदा हात्तीलाई खुवाउने आहारा समेत किन्न मुस्किल भएको हात्ती व्यवसायीको दुखेसो छ। एक रिपोर्ट।
देशकै तेस्रो पर्यटकीय गन्तव्यको रूपमा परिचित सौराहा हात्ती सफारीको लागि निकै चर्चित मानिन्छ।
तर कोरोनाको भयावहसँगै पर्यटकीय गतिविधि ठप्प हुँदा सौराहामा रहेको निजी स्तरमा सञ्चालित हात्तीहरू पाल्न मुस्किल भएको व्यवसायीले गुनासो गरेका छन्। कोरोना संक्रमणले गर्दा 2 वर्ष यता पर्यटकीय गतिविधि न्यून भएकोले हात्ती पाल्न मुस्किल भएको व्यवसायीको भनाइ छ। पर्यटक नआउँदा खाद्यान्न किनेर खुवाउन नसक्ने पीडासँगै निकुञ्जभित्र हात्ती चराउन नदिँदा माउते नै घाँस काट्न जान पर्ने र हात्ती जोगाउन आफ्नै जीवन समेत जोखिममा पर्ने गरेको हात्ती व्यवसायीको भनाइ छ।
2 वर्ष यता पाल्न एकदमै गाह्रो छ, किनभने पहिला त पर्यटकहरू आउँथे होइन, पैसा हुन्थ्यो, हात्तीलाई चाहिने कुराहरू हामीले सहज किन्न सक्थ्यौँ। अब अहिले त पैसा पनि छैन, व्यापार व्यवसाय केही पनि छैन। अब सबै कुराहरू चाहिँ अब हात्ती माहुत जसले हाम्रो चाहिँ म्यानेज गर्नुपर्ने हुन्छ, जस्तै बिहान आएर घाँस काटेर जान पर्यो होइन, अब त्यो 2 दिनपछि फेरि सिद्धिन्छ, फेरि घाँस काट्न आउनु पर्यो। र हात्ती माहुतको एकजना माहुतको त उयो घाँस काट्ने काम मात्रै भइरहेछ, अरू केही भएको छैन होइन। यस कारणले गर्दा हात्ती माहुतलाई पनि गाह्रो, सधैँ जङ्गल जानुपर्छ। जङ्गल जाँदा अस्ति एकजना माहुतेलाई बाघले खायो होइन। यस्तो रिस्की छ, हात्ती पाल्न चाहिँ त्यति सजिलो छैन।
कोरोना महामारी सुरु हुनु अघि सौराहामा 80वटा हात्तीहरू सफारीमा प्रयोग हुँदै आएका थिए। तर पहिलो चरणको लकडाउनमा हात्ती पाल्न मुस्किल भएपछि 30वटा हात्तीहरू बिक्री भएका छन्। 50 हात्ती मध्ये पनि दोस्रो चरणको लकडाउनपछि पर्यटकको आवागमन शून्य जस्तै भएपछि हाल सौराहामा 30वटा हात्तीहरू मात्र रहेको युनाइटेड हात्ती सहकारी संघले जनाएको छ। सहज परिस्थितिमा हात्तीको हक अधिकार सम्बन्धी प्रश्न गर्नेहरू अहिले संकटको बेला भने चुप लागेको संघले गुनासो गरेको छ।
52-53वटा हात्तीबाट अहिले 30वटा हात्तीमा झरेको छ। अनि एउटा अर्को जस्तो यो इलिफेन्ट राइट्सहरूका कुराहरू आउँछन् होइन, जस्तो हात्तीहरू किन हात्ती चलाइस् होइन, किन उ गरिस् भन्ने आउँछन्, तर यस्तो नाजुक अवस्थामा चाहिँ उहाँहरूले यसको बारेमा कुनै पनि के खा के गर्छ भन्ने कुराहरू चाहिँ आएन।
पर्यटकको मात्रै नभई वन्यजन्तुसँग सम्बन्धित हरेक अन्तर्राष्ट्रिय निकायको सौराहाका हात्तीप्रति विशेष चासो देखिन्छ। तर संकटकालीन अवस्थामा रहेका हात्ती जोगाउन कुनै निकाय सक्रिय देखिँदैन। देशको अर्थतन्त्रको मेरुदण्डको रूपमा रहेको पर्यटन क्षेत्र जोगाई अगाडि बढाउन सरकार गम्भीर हुन जरुरी छ। प्राइम टाइम्स टेलिभिजनका लागि चितवनबाट रविना पौडेलको रिपोर्ट।
प्रदेश समाचारको अन्त्यमा कानून न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीको भनाई सम्बन्धी समाचार रहेको छ। कानून न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले वर्तमान सरकारले ल्याएको अध्यादेशलाई बाध्यात्मक भएको बताएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले ल्याएको अध्यादेशलाई एमाले फुटाउने षड्यन्त्र भएको भन्दै आलोचना भइरहँदा सरकारका प्रवक्ता समेत रहेका मन्त्री कार्कीले अध्यादेश संसदको स्थिरताका लागि ल्याइएको बताएका हुन्। निर्वाचन क्षेत्र सुनसरी पुगेका मन्त्री कार्कीले ओली सरकार स्वार्थ केन्द्रित भएका कारण मुलुकलाई अनिर्णयको बन्दी बनाएकाले जारी अध्यादेश मुलुकको निकास र समृद्धिका लागि भएको उनको भनाइ छ।
ओलीजीले ल्याएको, ओली सरकारको टाइममा पनि अध्यादेश आएको थियो, त्यो स्वार्थ पुरा गर्नका निमित्त र अस्थिरता क्रिएट गर्नका निमित्त त्यो अध्यादेश थियो भनेदेखि यो अध्यादेश बाध्यताको उपज हो र यो अध्यादेशले अहिलेको संसदको स्थिरताका निमित्त र यो पद्धतिका स्थिरताका निमित्त यो अध्यादेशको आवश्यकता भएको हुनाले यो।
मन्त्री कार्कीले वर्तमान सरकार छिट्टै विस्तार हुने समेत बताएका छन्। गठबन्धनको संस्कृतिलाई बलियो बनाएर लैजाने भन्ने विषयमा छलफल जारी रहेकाले सरकार विस्तारमा ढिलाइ भएको मन्त्रीको भनाइ थियो। मन्त्री कार्की कोशी टप्पु वन्यजन्तु आरक्ष क्षेत्रको विस्तार र स्थानीयको समस्या बुझ्न सुनसरी पुगेका थिए। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य मुख्य समाचार पुनः एकपटक। प्रदेश 1 को मुख्यमन्त्रीमा एमाले नेता भीम आचार्य नियुक्त। पार्टी एकतालाई मध्यनजर गरी पदबाट राजीनामा दिएको निवर्तमान मुख्यमन्त्री राईको प्रतिक्रिया। जिल्ला प्रशासन कार्यालय बाराले विद्यालय सञ्चालन गर्न निर्देशन दिएको प्रति शिक्षक र अभिभावकको आपत्ति, खोपको व्यवस्था गर्न स्थानीय तहसँग माग। कपिलवस्तु स्थित भूगर्भ सिमेन्ट उद्योग प्रणालीद्वारा उत्पादित पीपीसी सिमेन्ट गुणस्तरहीन भएको पुष्टि, गुणस्तर फेल भएपछि बिक्री वितरणमा रोक। र कोरोनाका कारण पर्यटन व्यवसाय धराशयी, आम्दानी नहुँदा चितवनमा हात्ती पाल्न समस्या भएको व्यवसायीको गुनासो।
प्रदेश समाचार अहिलेलाई सकियो। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।